राधा र कृष्णको शरणमा जाउँ, दीप ज्योति बाली।
मानवजी, कस्तो अनुभव भयो? धार्मिक अनुष्ठान कार्यक्रममा पहिलोचोटि तपाईँ सहभागी हुनुभयो पशुपति क्षेत्रको, होइन? कस्तो अनुभव भयो अलिकति बताइदिनु।
र यस धार्मिक कार्यक्रममा प्रवचन दिइराख्नुहुने आदरणीय माताज्यू, यहाँ यो कार्यक्रमलाई आयोजना गर्नुहुने आयोजकज्यूहरू सबैजना, यहाँ भजन कीर्तनमा सहभागी र माताज्यूको मुखबाट कथा अर्थ उपदेश सुन्न आउनुहुने सम्पूर्ण भक्तजनज्यूहरू, श्रमदाताज्यूहरू, पत्रकार सबैजनालाई नमस्कार छ मेरो। म अर्कै विषयवस्तुको मान्छे, अर्कै विषयवस्तुमा बोल्ने मान्छे, त्यसले गर्दा यहाँ मलाई खास त्यस्तो बोल्न त आउँदैन र पनि मलाई दुई शब्द बोल्ने मौका दिनुभएकोमा हार्दिक धन्यवाद दिन चाहन्छु सबैजनालाई। म पहिलोपल्ट यो मन्दिर चाहिँ म आएँ, यता चाहिँ आइराखेको थिएँ। पशुपतिनाथको दर्शन चाहिँ मैले पहिला पनि गरेँ हो र पहिलोचोटि यता आएँ। माथिबाट नै फर्किने भनेर साथीहरूले भन्दै हुनुहुन्थ्यो, तर यहाँ आएर मैले यो कार्यक्रममा भाग लिने मौका पाउनुपर्ने रहेछ, त्यो भाग्य रहेछ, त्यसले गर्दा मलाई यहाँ डोडाएर ल्यायो। अत्यन्तै खुसी छु। साँच्चै नै भन्नुपर्दाखेरि यहाँ पर त्यो सिँढीबाट झरिसकेपछि एक खालको यो भजन आइराखेको थियो, त्यसको त्यो बाँसुरीको धुनहरूले कता कता कस्तो कस्तो लाग्दै आइराखेको थिएँ क्या। अनि यहाँ यसो आउँदाखेरि अचम्म लाग्छ, यो संयोग भनौँ होइन, यहाँ चाहिँ मलाई बोलाउनु भयो र मैले केही सुन्ने मौका पाएँ। अब यो भक्ति ज्ञानको दाँजोमा हाम्रो ज्ञान भनेको त समुद्रमा एक थोपा मात्रै हो जस्तो मलाई चाहिँ लाग्छ। र त्यति धेरै ज्ञानका धनी हुनुहुन्छ यहाँहरू। हामी पनि सिक्छौँ, हामीलाई पनि सिकाउनु होला, समय मिलाएर हामी पनि आउँछौँ। र यी अनलाइनमा पनि अहिले त छन् यी कुराहरू, हामीले सुन्नु पनि पर्छ है। यी हजारौँ लाखौँ वर्षदेखि आएका कुराहरू तपाईँको चाहिँ नि अत्यन्तै महत्त्वपूर्ण, अत्यन्तै तपाईँको चाहिँ नि त्यो असीमित पनि हुन्छ। त्यसो भएको कारणले गर्दाखेरि त्यस्ता ज्ञानहरू हामीले लिनुपर्छ। समाज कसरी बन्यो, मान्छे हामी कसरी बन्यौँ है, हामी जस्तै देखिने एउटा जनावर बाँदर हुन्छ, पुच्छर चाहिँ हाम्रो हुँदैन, त्यति मात्रै फरक हो। तर बाँदर बाँदरै रह्यो, हामी मान्छे कसरी भयौँ, के कारणले भयौँ भन्ने बारेमा हामीले चाहिँ साँच्चै नै होला अध्ययन गर्ने हो भने हामीले अत्यन्तै धेरै सिक्नुपर्ने, सुन्नुपर्ने विषयहरू छन् जस्तो मलाई लाग्छ। र यहाँ भगवान श्री कृष्णको गाथा है, गणेश भगवानको तपाईँको चाहिँ नि होइन कथाहरू सुन्न पाउँदाखेरि, अब थोरै मात्रै सुनियो तैपनि त्यो पाउँदाखेरि अत्यन्तै धेरै तपाईँको चाहिँ नि के अरे उत्सुकता पनि महसुस हुन्छ। अर्को कुरो आफू कति धेरै तपाईँको चाहिँ नि के अरे हामी कति अपुरो अपूर्ण छौँ भन्ने कुरा पनि महसुस हुन्छ मलाई चाहिँ यो कुराहरू गर्दाखेरि है। यो एउटा पवित्र ठाउँमा अब यो बागमती नदीको इतिहास, बागमती नदीको कथा होइन, त्यसको एउटा पौराणिक महत्त्व, यो कति लामो होला, यो मन्दिरहरूको कति लामो होला, यस्ता कुराहरू तपाईँको चाहिँ नि के अरे हामीले सुन्दै जाने, सिक्दै जाने हो भने यो जीवन पनि कमी जस्तो लाग्छ मलाई चाहिँ। त्यति धेरै ज्ञानको भण्डारको कुराहरू होइन यहाँनिर चाहिँ नि प्रस्तुत भइराखेको छ। र यो कार्यक्रममा माताज्यूले पनि भन्नुभएको छ, यहाँका स्थानीयदेखि लिएर सबैजना सहभागी बन्नुहोला, बनाउँ, जति सक्दो कोसिस गरौँ र सिकौँ। एउटा असल मान्छे त्यसै मान्छे बन्न सकिँदैन, धेरै हामीले ज्ञानले मात्रै हामीले मान्छे बनाउने हो, नैतिक बनाउने हो, अनुशासन बनाउने हो, अनुशासित बनाउने हो।
हिजोआज चाहिँ अलिकति हाम्रो यो राजनीतिक क्षेत्रमा अनुशासनको कमीले गर्दाखेरि, नैतिकताको कमीले गर्दाखेरि उधार हुन्छ। त्यसले गर्दाखेरि हामी जस्तो राजनीति गर्छु भन्ने मान्छेहरूले पनि पक्कै पनि धार्मिक तपाईँको चाहिँ यस्ता अनुष्ठानका कार्यक्रमहरूका कुराहरू सुन्नुपर्छ, यो आवश्यक छ जस्तो मलाई लाग्छ। र यसले चाहिँ हाम्रो चरित्रलाई शुद्ध बनाउने र हामीलाई अनुशासित बनाउने काम पनि गर्छ जस्तो मलाई लाग्छ। म यति भन्न चाहन्छु र माताज्यूलाई धेरै धेरै धन्यवाद। यहाँले धेरै ज्ञानहरू बाँडिराख्नु भएको छ। भर्खरै मैले सुन्दै थिएँ, उहाँले थुप्रै अनाथालयहरू पनि सञ्चालन गरिराख्नु भएको छ भन्ने छ। त्यसमा पनि सबैले सहयोगहरू गरौँ है। एउटा मान्छेले अर्को मान्छेलाई सहयोगको भावले हेर्नुपर्छ, सहयोगको भावले हेर्नुपर्छ, सद्भावले हेर्नुपर्छ भन्ने पनि म अनुरोध गर्न चाहन्छु। र यति भन्दै हाम्रा अत्यन्तै विज्ञ डाक्टर नवराज लम्साल सर लगायत यो किताब लेख्नुहुने हाम्रा विज्ञ सरहरू सबैजना र यहाँ सबैजना, अब मैले चिन्न चाहिँ अहिलेसम्म मैले पाएको छैन, फेरि परिचय गरौँला। यहाँहरू सबैजनालाई हार्दिक धन्यवाद दिँदै हामी बिदा हुन्छौँ। अहिले हामी सरसफाइ कार्यक्रममा छौँ खासमा चाहिँ, अनि यसो सरसफाइ गर्दै गर्दै हुँदा हामीले सरसफाइ गरेर सबै सरसफाइ सफा हुने त होइन, त्यही पनि एउटा सन्देश दिनु छ र ज्ञान दिनु छ भन्ने हिसाबले पनि हामी पनि एउटा अभियानमा छौँ। र यति भन्दै हामी बिदा हुन्छौँ। यहाँहरू सबैको जय होस्। भगवान् श्री कृष्णले हामी सबैको कल्याण गरून्। नमस्कार।
श्री कृष्ण कन्हैया लालको, भागवत भगवानको।
जय हो।
मान्यज्यूलाई हार्दिक अहोभाव व्यक्त गर्दै अगाडि आइदिनुहोस्। हजुरसँग आउनुभएको सबै अभियन्ताजीहरू पनि आइदिनुहोस्। आज भगवानको आरती हजुरहरूको हातबाट भगवान्ले खुसी हुनुहुन्छ कि यस्ता श्रममा विश्वास गर्ने, मेहनतमा विश्वास गर्ने राष्ट्रभक्तहरूको हातबाट आज भगवानको आरती हुँदैछ र यो आरती सँगसँगै हामी दिवाकालीन सत्र पनि सम्पन्न गर्नेछौँ। सबैजना उठिदिनु होला, आरतीमा कोही पनि नबसौँ।
म सबैलाई आरतीमा सरिक भइदिनको निमित्त सादर अनुरोध गर्दछु। अघिदेखि कथा श्रवण गरेर बस्नुहुने माताजीहरू, माननीय
मान्यज्यूको साथमा आउनुहुने दिदीबहिनीहरू आइदिनु होला, माथि आइदिनु होला।
हर्क साम्पाङज्यू, यसै गरी आजका यो समारोहका प्रमुख अतिथि डाक्टर नवराज लम्साल सहित कर्ता परिवार अनि अध्यक्षज्यू भरत महर्जन दाई, सबैजना सम्भव भएसम्म माथि आएर यो दिव्य आरतीमा सरिक भइदिनको निमित्त अनुरोध गर्दछु।
कर्ता परिवार अगाडि आइदिनु होला। हजुर,
गुरुज्यू।
जय राधे। भागवत जी को आरती गाऊं, भागवत जी को आरती गाऊं, राधा कृष्ण को।
सर्वाधार जगत आधार केवल आधार भगवान श्री राधारमणको चरणारविन्दमा कोटि कोटि नमन वन्दन। भागवत भगवानको चरणारविन्दमा कोटि कोटि नमन वन्दन। आउनुहोस्, एउटा भजन यता बज्दै गर्छ। हामी हाम्रो आगन्तुक अतिथिज्यूलाई दिव्य तरिकाले स्वागत गर्नेछौँ। सबैजनाले उठेर कृष्ण कन्हैया लालको, भागवत भगवानको, आजको आनन्दको। श्री कृष्ण गोविन्द हरे मुरारी, हे नाथ नारायण वासुदेव। सबै साथी। श्री कृष्ण गोविन्द हरे मुरारी, हे नाथ नारायण।
श्री कृष्णचन्द्र भगवानको, भागवत भगवानको, राष्ट्रदेव श्री पशुपतिनाथको, गौरी शंकर भगवानको, गुह्यश्वरी आमाको, बागमती मैयाको, आजको आनन्दको। एकैछिन समय छ भने मैले बस्नको लागि आग्रह गरेँ। भगवानको मङ्गलाचरण भइरहेको छ। यो मङ्गलाचरण पश्चात हामी दिव्य आरती गर्छौँ। हजुरको हातबाट आरती गराएर पठाउँछौँ। बसौँ त सबैजना, ल बसौँ। आज उहाँकै हातबाट भगवानको आरती हुन्छ। सबैजना बसौँ है, बसौँ। भागवतको कथा उभिएर त सुन्नै हुँदैन हजुर। जुन कुरा मलाई थाहा छ मैले हजुरलाई भनिनँ भने मलाई दोष लाग्छ है। त्यसैले मैले बसिदिनु हुनको लागि आग्रह गरेँ। जसको हातमा क्यामेरा छ, जो आफ्नो कर्म गर्दै हुनुहुन्छ उहाँहरू उठ्नु होला, तर बाँकी हामी सबैजना बसौँ। अभियन्ताज्यूहरू जो पोसाकमा हुनुहुन्छ, ड्रेसमा हुनुहुन्छ, अगाडि गएर बसिदिनु हुनको लागि मैले अनुरोध गरेँ। जो भक्तजनहरू बाहिर हुनुहुन्छ उहाँहरूलाई पनि बसिदिनु हुनको लागि अनुरोध गरेँ। आज भागवतको प्रथम दिवस, प्रथम चरणको कार्यक्रम अगाडि बढिरहेको छ। यो दिव्य अवसर हो। हजुरहरू कुनै न कुनै ऊर्जा बोकेर समाज सेवा, राष्ट्र सेवाको लागि अगाडि बढिरहँदा म त हरेक पण्डालबाट भन्छु, जीवनमा दुईवटा चिज चाहिन्छ हजुर, एउटा मेहनत, अर्को कृपा। मेहनतले मात्र पनि पुग्दैन, कृपाले मात्रै पनि पुग्दैन। दुवै चिज बराबरी भएपछि मात्रै हामी सफल हुन्छौँ। जस्तो यशोदा मैयाले भगवानलाई ओखलमा बाँध्नको लागि हरेक पटक डोरी बाँध्दै बाँध्दै जानुभयो, दुई अङ्गुल पुगेन, फेरि कस्नुभयो दुई अङ्गुल पुगेन, अर्को डोरी जोड्नुभयो दुई अङ्गुल पुगेन, केही सिप लागेन, असिन पसिन भयो, निधारका टिका झरे, कपालका धागा झरे, कम्मरका पटिदी झरे, हातका चुरा फुट्न थाले। जति मेहनत गर्नुहुन्छ दुई अङ्गुल पुग्दैन। अब केही सिप लागेन, टाउकोमा हात राखेर तिनै बालगोपाल भगवानको अनुहारमा हेरे, हे नारायण के भइरहेछ यो भनेर जब नारायणको नाम लिनुभयो, बालगोपाल भगवानसँग आँखा नेत्र जुत्न पुग्यो अनि तत्काल लिएर आइएको डोरीको दुई अङ्गुल पुग्यो, गाँस्नु भयो। किन होला, किन होला? अघिसम्म म बाँच्छु बाँच्छु बाँच्छु, म कर्म मात्र गर्छु, मेहनत मात्र गर्छु भन्दै हुनुहुन्थ्यो। अन्तिममा हार खानुभयो, नारायण भगवानको नाम लिने बित्तिकै कृपा भयो, दुईटा अङ्गुल पुरा भयो। त्यो दुई अङ्गुल के को प्रतीक थियो? एउटा मेहनतको प्रतीक थियो, अर्को कृपाको प्रतीक थियो। यशोदा मैयाको मेहनत त पुगेको थियो तर कृपा प्राप्त थिएन। त्यो कारणले गर्दा के भयो? सफलता प्राप्त भएन। त्यो जीवनमा दुईवटा चिज चाहिन्छ हजुर, एउटा मेहनत, अर्को कृपा। त्यही मेहनतको लागि हजुरहरू दौडिरहनु भएको छ। यो मेहनतमा परमात्माको कृपा पनि थपियोस्, यहाँहरूलाई सफलता मिलोस्। शुभभाव, यहाँको शुभभावको लागि म एकजनाको ताली पुग्दैन, हजुरहरूको तालीको सापट्टि मागेर म शुभभाव व्यक्त गर्न चाहन्छु। आउनुहोस् एकछिन परमात्मालाई याद गरौँ। परम मङ्गलमय परात्पर अखिलेश्वर सर्वतन्त्र स्वतन्त्र सर्व आधार, जगतका आधार केवल आधार श्री राधा रमण बाधाहरण, अखिल कोटि ब्रह्माण्डका नायक अकारण करुणा वरुणालय, परम दयालु परम कृपालु भगवान श्री हरिको प्रत्यक्ष वाङ्मय प्रतिमूर्ति श्री भागवत भगवानको चरणाबिन्दमा कोटि कोटि नमन वन्दन। यस यज्ञमा पूजित आवै समस्त देवी देवताहरूका चरणाबिन्दमा, माता गुह्येश्वरीको चरणाबिन्दमा, राष्ट्रदेव भगवान पशुपतिनाथ गौरीशंकर भगवानको चरणाबिन्दमा, बागमती आमाको चरणाबिन्दमा कोटि कोटि नमन वन्दन। समस्त स्थानीय देवी देवताहरूमा कोटि कोटि नमन वन्दन। यस यज्ञमा वरेण्य ब्राह्मण गुरुदेवहरू, उपवाचक आचार्य नारायण भुर्तेलज्यू, यज्ञाचार्यज्यूहरू हुनुहुन्छ, शत्रुघ्न अर्यालज्यू, सञ्जोग शर्माज्यू, सँगसँगै यस यज्ञलाई व्यवस्थापन गर्ने आदरणीय कुमार गुरुदेव, यता कलाकारज्यूहरू हाम्रो साथमा हुनुहुन्छ, भजन गायक विनायक पोखरेलज्यू, जोरदार तालीले सम्मान गरौँ। अक्टोब्याडमा हुनुहुन्छ सञ्जय सत्यालज्यू, जोरदार तालीले सम्मान गरौँ। बाँसुरीमा हुनुहुन्छ चितवनदेखि कृष्ण घिमिरेज्यू, जोरदार तालीले सम्मान। तबलामा हुनुहुन्छ आदरणीय दाजु दिलीप प्रजापतिज्यू, जोरदार तालीले सम्मान।
कार्यक्रम सञ्चालकज्यू अत्यन्तै सुमधुर वाणीहरूबाट हामीलाई मन्त्रमुग्ध बनाउँदै हुनुहुन्छ। सँगसँगै यस कार्यक्रमको आज शुभारम्भ सत्रको प्रमुख अतिथि, मैले बचपनदेखि सुन्दै आएको आवाजलाई आज प्रत्यक्षमा आफै भागवतको व्यासमा भइरहँदा प्रत्यक्ष रूपमा उहाँको हातबाट दीप प्रज्वलन गरेर आजको कार्यक्रमको शुभारम्भ भएको छ। हामी जस्ता कैयौँ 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 युवाहरूको उत्प्रेरणाको स्रोत हुनुहुन्छ। मेरो त अत्यन्तै आदरणीय व्यक्तित्व, मेरो अभिभावक हुनुहुन्छ डाक्टर नवराज लम्सालज्यू। जोरदार तालीले सम्मान व्यक्त गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। सानोदेखि रेडियो नेपालमा, बीबीसीमा उहाँको आवाज श्रवण गर्दै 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 ठुलो भएको म रेडियोबाटै मेरो जीवनको करियर शुभारम्भ भयो, यात्रा शुभारम्भ भयो। रेडियो थाहा, रेडियो हेटौँडा हुँदै हुँदै काठमाडौँसम्म आइपुग्दाखेरि रेडियो टेलिभिजनबाट अगाडि बढेको मेरो जीवन यात्रामा आज आएर मैले नै वाचन गरिरहेको भागवतको पण्डालभित्र डाक्टर साहबलाई स्वागत गर्न पाउनु यो मेरो दिव्य सौभाग्य हो, यो गुह्येश्वरी आमाको कृपा हो। म नमन भाव व्यक्त गर्न चाहन्छु। हजुरको हरेक शब्दमा शास्त्र थियो, हजुरको हरेक शब्दमा मन्त्र थियो, हजुरको हरेक शब्दले हामीलाई लालायित बनाइरहेको थियो एकछिन अगाडि। मलाई त आज मेरो प्रवचन भन्दा पनि उहाँकै बोली सुनिरहँ, उहाँकै भावहरूलाई ग्रहण गरिरहँ, उहाँकै जीवन पद्धतिहरूलाई अनुसरण गरिरहँ जस्तो मन लागिरहेको थियो। अत्यन्तै अत्यन्तै अहोभाव, कृतज्ञ भाव व्यक्त गर्न चाहन्छु म कार्यक्रम आयोजक र सङ्कल्पकर्ता आदरणीय भरत महर्जनज्यूलाई कि हजुरले यो दिव्य सङ्गम जुटाइदिनु भएको छ। एक आमाको काख, अर्को बाबाको स्पर्श, भोले बाबाको स्पर्श, अनि बागमती आमाको स्पर्श, यो सानिध्यता मृगस्थलीको नजिकै भगवान भोले बाबा माता गुह्येश्वरीको प्रेम सँगसँगै अनि अर्को एउटा राष्ट्रभक्त देशभक्तलाई पनि हामीले अहिले भर्खरै अप्रत्याशित रूपमा यहाँ स्वागत गर्न पायौँ। यो जति ठुलो कुरा हाम्रो लागि केही पनि छैन। के छ र हजुर मरेर लाने, एक्लै आउने हो, एक्लै जाने हो, कमाएको धन सम्पत्ति कसले लाने हो? एक्लै आउने हो, एक्लै जाने हो, कमाएको धन सम्पत्ति कसले लाने हो? जिजू गए, बाजे गए, गए बन्धु भाइ, हामी पनि जाने हो त्यही बाटो समाई। जीवनमा कुन दिन अन्तिम, कुन भेट अन्तिम, कुन श्वास अन्तिम, कुन बोली अन्तिम, कुन मुस्कान अन्तिम, अघि नमराज दाइले भनिसक्नु भएको छ, मैले भन्नै पर्दैन। कसलाई थाहा छ, कसले ग्यारेन्टी दिन सक्छ भरे घर गएर यो प्रेम साट्न भ्याइन्छ भनेर? मेरो 51 जना छोराछोरी छन्, 200 जना आमा बुवा छन्। 7 दिन त यहीँ बस्नु पर्यो। घरबेटी आमा यतै हुनुहुन्छ, कता हुनुहुन्छ खोइ? बिहानै भन्नुभएको छ अब 7 दिन त हजुरको सेवा गरेर बस्ने हो, सबै थोक छोडिदिने हो। यो भनिरहँदा 7 दिनपछि गएर मेरो बाल सेवा घरमा मेरा छोराछोरी छन् 51 जना, तिनीहरूसँग त्यो प्रेम साट्न भ्याउँछु कि भ्याउँदिनँ के ठेगान? कसले ग्यारेन्टी दिन सक्छ? सक्छ? सक्दैन नि। त्यही भएर अहिले नगरे कहिले गर्ने, हामीले नगरे कसले गर्ने भन्ने भावका साथ जुन दिव्य राष्ट्रभक्तका भावहरूलाई आत्मसात गरेर अनुसरण गरेर अनि यी यस्ता धेरै पोसाकमा मैले एउटै ड्रेसमा देखिरहेको छु अभियन्ताज्यूहरूलाई एकसाथ गराएर दिव्य, हामी त यहाँ बसेर मण्डप बनाएर भगवानको यज्ञ गर्छौँ, तर हजुरहरूले कर्मको यज्ञ गर्नुभएको छ। हरेक दिन यहाँहरूले गर्नुभएको कर्मको यज्ञमा पूर्णाहुति दिनको लागि, आहुति दिनको लागि प्रत्येक एक एक नेपालीले साथ दिनुभएको छ। यो साथ सधैँभरि यहाँहरूलाई प्राप्त भइरहोस्, यही शुभ भाव व्यास मञ्चबाट म व्यक्त गर्न चाहन्छु। यो भाग्य, यो दिव्य भाग्य, यो जो कोहीले प्राप्त गर्दैन। आज कथाको पनि प्रथम दिवस हो, यज्ञको प्रथम दिवस समुद्घाटन सत्र सकिसकेको छ। हामी आज धेरै लामो कथा गर्दैनौँ, छोटोमा भागवत भगवानको शुभारम्भ मात्रै गरेर अनि आरती गर्छौँ र साँझ ठिक 6:30 बजेबाट पुनः यहाँ कथा प्रारम्भ हुनेछ। महात्म्यको कथा र दिव्य झाँकीहरू यहाँ प्रस्तुत हुनेछन्। त्यसको लागि यहाँहरू सबैलाई अनुरोध, मैले सुने अनुसार कार्यक्रम सञ्चालक आदरणीय दाजुले भन्नुभए अनुसार गुह्येश्वरी माताको प्राङ्गणमा इतिहासमै पहिलो पटक आज भागवतको पण्डालभित्र भागवत भइरहेको छ अरे। पहिलो पटक, इतिहासमै पहिलो पटक भागवत शुभारम्भ भएको छ, त्यो पनि गुह्येश्वरी माताको प्राङ्गणमा। यो दिव्य समय जुन जुटेको छ यो 7 दिन मात्रै हो हजुर। 8औं दिनमा फेरि यहाँ आएर कथा सुन्छु भने पाइँदैन। आमाको सानिध्यतामा बस्छु, आमाको काखमा बस्छु, भागवत भगवानको याद गर्छु, भक्ति गंगामा डुब्की लगाउँछु भनेर पाइँदैन। अनुरोध यहाँहरूलाई, आजको दिनबाट हरेक दिन बिहान 11 बजेदेखि 3 बजेसम्म कथा, साँझ 6:30 देखि राति 9 बजेसम्म महात्म्यको कथा, झाँकी, भजन, कीर्तन साँझको समयमा निरन्तर हुनेछ। 8 गते भगवान कृष्णको जन्म उत्सव हुनेछ, 9 गते गोवर्धन उत्सव हुनेछ, 10 गते रुक्मिणी कृष्ण विवाह उत्सव हुनेछ। यसरी उत्सव मनाउँदा मनाउँदै 11 गते पूर्णाहुति सहित यहाँहरूको माझबाट हामी बिदा हुनेछौँ। त्यसैले यो 7 दिन जो स्थानीय हुनुहुन्छ, नजिक हुनुहुन्छ, हजुरहरूलाई विशेष अनुरोध, यो यज्ञ, यो अनुष्ठान एउटा भरत महर्जनको मात्रै संकल्प होइन, यो हजुरहरू सबैको हृदयको संकल्प हो। यो अनुष्ठान कुनै एउटा व्यक्ति, परिवार र संस्थाको आयोजना होइन, हजुरहरू सबै आयोजक हो यो यज्ञको। त्यसैले यहाँहरू सबैजनाले आफू आयोजक भएर आउनुहोला। छरछिमेकीबाट मलाई त निमन्त्रणा छैन भन्नुभयो भने म दिन्छु निमन्त्रणा, म त्यहाँको आयोजक हो, ल हिँड्नुहोस् भनेर सँगै लिएर आउनुहोला। त्यसमाथि पनि शास्त्रले त के भन्छ, भागवत लगायत यस्ता पुण्य कर्महरूको लागि निमन्त्रणा कुरेर बस्नु पर्दैन। कसैको छोराको बिहे छ भने निमन्त्रणा कुर्नु पर्यो, छोरीको बिहे छ, व्रतबन्ध छ भने निमन्त्रणा कुर्नु पर्यो, तर भागवतको यस्तो पुण्य कर्महरूको लागि निमन्त्रणा कुरेर बस्नै पर्दैन। सरक्क आउने, बस्ने, कथा सुन्ने, जाने। यही क्रममा हेर्नुहोस् त, हाम्रो दिनेश कायस्थ दाई बनेपादेखि आउनुभएको छ। यो दिव्य यज्ञमा जोरदार तालीले सम्मान व्यक्त गरिदिनु हुन अनुरोध गर्दैछु। जयराम थापा सर भक्तपुर झौखेलदेखि यो दिव्य यज्ञमा सरिक हुन सानो निमन्त्रणालाई स्वीकार गरेर आउनु भएको छ। त्यसै गरी हाम्रो दुईजना दृष्टिविहीन दिदीहरू हाम्रो छोराछोरीहरूलाई बेला बेलामा आएर अलिकति बाटो छोडिदिनु होला ल। बेला बेलामा आएर कहिले आफ्नो कमाइबाट एक छाक भोजन खुवाउनुहुन्छ, कहिले छोराछोरीहरूलाई राम्रो राम्रो ज्ञानका कुराहरू, कथाहरू सुनाइदिनुहुन्छ। हाम्रो निर्मला दिदी र सीता दिदी दुईजना दिदी बहिनी हुनुहुन्छ, थोरै सहजीकरण गरिदिनुहोस् न उहाँहरूलाई माथि लिएर आउनको लागि। दृष्टिविहीन हुनुहुन्छ, दुईटा मात्रै काम गर्न सक्दिनँ, एउटा सियोमा धागो हाल्न, अर्को ड्राइभिङ गर्न, अरू सबै म एक्लै गर्छु भन्नुहुन्छ। उहाँहरू दुईजना मात्रै आएको हो यहाँ पनि अहिले। र हाम्रो अम्बिका दिदीले विदेशदेखि हामीलाई केही सहयोग मानव कल्याण समाजका छोराछोरीहरूको शैक्षिक खर्चको लागि भनेर पठाउनु भएको रहेछ। म कहाँ भेटौँ बहिनी भन्नुभयो फोनमा, दिदी गुह्येश्वरी मन्दिरमा मेरो कथा छ, त्यहीँ आउनुहोस् भने उहाँ यहाँ टुप्लुक्क आउनुभयो। दुवैजना दिदी बहिनीको लागि जोरदार ताली बजाइदिनु होला। सन्जु गुरु हजुरले उहाँहरू दुवैजनालाई अभिनन्दन गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। भागवत भगवानको कृपा हजुरहरूलाई मिलिरहोस्। हेर्नुहोस् त, हामीसँग सबै कुरा छ तर पनि अनेक गुनासो गरेर बाँचेका छौँ। एकचोटि उहाँहरूलाई हेर्नुहोस्, आफ्नो जीवन यति उपयोगी बनाएर यति साहसिक तरिकाले अगाडि बढ्नु भएको छ कि कहिलेकाहीँ सिधै मानव कल्याण समाजको बाल सेवा घरमा आएर ओर्लिनुहुन्छ, फोन गर्नुहुन्छ, सुमी बहिनी म त यहाँ आइपुगेको छु, हजुर कता भन्नुहुन्छ। के छ दिदी विशेष भनेको, मेरो त हरेक दिन विशेष हो, आज बच्चाहरूलाई भोजन खुवाउन आएको भन्नुहुन्छ। हेर्नुहोस् है, यस्तो दुईजना दिदीहरूको अभिभावकत्व, प्रेम, सद्भाव मैले पाएकी छु। त्यही भएर त नमराज दाई म कति भाग्यमानी छु। मलाई लाग्छ जीवनमा कुनै चिजको कमी छैन अब, किनभने यस्तो दिदीहरूको, यस्तो दाजुहरूको प्रेम सद्भाव। अर्को हरिचरण दास गुरुदेव महाराजजी, म हजुरको नाम लिन चाहन्छु। वृन्दावन धाममा बसेर तपस्यारत व्यक्तित्व आज गुह्येश्वरी आमाको काखमा बसेर तपस्या गर्दै हुनुहुन्छ। नेपालमा एउटा नयाँ व्यवस्थापन होस् भन्ने परिकल्पनासहित तपस्या गर्दै अगाडि बढ्नु भएको छ। मलाई बहिनी भन्नुहुन्छ, म प्रेमले दाई भन्छु। उहाँको प्रेम सद्भावको लागि पनि म हृदयदेखि नै हार्दिक अहोभाव व्यक्त गर्न चाहन्छु। सबैले एकपटक जोरदार तालीले सम्मान गरिदिउँ। हाम्रो राधा अनुप्रेम दिदी कता हुनुहुन्छ? अघि मलाई हिँड्न अलिकति गाह्रो हुँदा सहजीकरण गर्दै हुनुहुन्थ्यो। भक्तपुरदेखि आउनु भएको छ, बडो भगवानको प्रेमल भक्त हुनुहुन्छ, हृदयदेखि नै अहोभाव। यहाँहरू सबैजनाको नाम त मलाई कण्ठ नहोला, तर हजुरहरूको भक्ति मेरो हृदयमा सधैँभरि ताजा रहनेछ, अविस्मरणीय रहनेछ। यो भाव व्यक्त गर्दै आउनुहोस्, एउटा भजन श्रवण गरौँ। गुरुदेवहरू आरतीको तयारी गरिदिनु होला। हामी छोटो रूपमा भगवानको मंगलाचरण सहित रिद्धि सिद्धिले युक्त गणेश भगवानलाई स्वागत गरेर अनि भागवत भगवानको आरती गरेर आजको दिवाकालीन सत्रलाई विराम गर्नेछ। सच्चिदानन्द रूपाय विश्वोत्पत्त्यादि हेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः। हरि सुरु भयो भागवत पर्छु शरण, सुरु भयो भागवत पर्छु शरण, श्री गणेश भगवान रक्षा गर्न।
सुरु भयो भागवत पर्छु शरण, सुरु भयो भागवत पर्छु शरण,
सुरु भयो भागवत पर्छु शरण, श्री गणेश भगवान रक्षा गर्न।
श्री गणेश भगवान रक्षा गर्न।
हरि बोल। सबैको हात माथि है, मिठो मिठो ताली भगवानको नाममा। रिद्धि सिद्धिले युक्त श्री गणेश भगवानको। सबैजना उठौँ त एकपटक, सबैजना उठौँ, गणेश भगवानको आराधना गरौँ। सुरु भयो भागवत पर्छु शरण,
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 हाम्रा सारा भक्तहरूको रक्षा गर्न।
भक्त सारा भक्तहरूको रक्षा गर्न,
हरि हाम्रा सारा भक्तहरूको रक्षा गर्न।
हरि हाम्रा सारा भक्तहरूको रक्षा गर्न।
श्री गणेश भगवानको सबैले हात माथि गरेर है, श्री गणेश भगवानको, गौरी शंकर भगवानको,
सुरु भयो भागवत पर्छु शरण, सुरु भयो भागवत पर्छु शरण, श्री गणेश भगवान रक्षा गर्न, हरि श्री गणेश भगवान रक्षा गर्न, श्री गणेश भगवान रक्षा गर्न, हरि श्री गणेश भगवान रक्षा गर्न।
सबैको हात माथि। श्री गणेश भगवानको आजको आनन्दको।
जय।
ल भगवान श्री गणेशलाई आसनमा विराजमान गराइदिनु होला। अगाडि नै है, अगाडि नै, यहीँ अगाडि नै विराजमान गराइदिनु होला। त सच्चित आनन्द रूपाय विश्वोत्पत्त्यादि हेतवे तापत्रय विनाशाय श्री कृष्णाय वयं नमः। सत्य, चित अनि आनन्द स्वरूप भगवान जो विश्वको उत्पत्तिको पनि कारण हुनुहुन्छ, पालनको पनि कारण हुनुहुन्छ, विनाशको पनि कारण हुनुहुन्छ, जसले यो संसारमा यो मर्त्यलोकमा रहेका हरेक जीवात्माहरूको तीन प्रकारको तापलाई उन्मूलन गरिदिनुहुन्छ अरे, विनाश गरिदिनुहुन्छ अरे। यस्ता भगवान श्री कृष्णलाई कोटि कोटि नमन वन्दन। श्री कृष्ण कन्हैया लालको आजको आनन्दको। यस्तो भगवानको लीला गाई बसौँ एकैछिन, बसौँ सबैजना। भगवानको लीला गान गरिएको दिव्य श्रीमद् भागवत महायज्ञको आजबाट शुभारम्भ भएको छ। भागवत, भबाट भक्ति, गबाट ज्ञान, वबाट वैराग्य, तबाट त्याग अनि तारण। जब त्याग हुन्छ अनि मात्रै तर्न पाइन्छ। हजुर, भागवतको शाब्दिक अर्थ त व्यासजी महाराज के भन्नुहुन्छ? भाष्यते सर्ववेदेषु गीयते नारदादिभिः वरिष्ठं सर्वशास्त्रेषु तरन्ति भवसागरात्। भागवतको अर्थ सबै वेदहरूको भाषालाई भागवतले बोल्न सक्छ, यानि कि सबै वेदहरूको शास्त्रहरूको सार नै भागवत हो। नारद लगायतका ऋषिमुनिहरूले पनि भागवतकै गायन गर्दै हिँड्छन्, शास्त्रहरूमा वरिष्ठ छ। यसले भवसागरबाट पार तर्नको लागि मद्दत गर्दछ। श्रीमद् भागवत महापुराणको यज्ञ पुरुष भगवानको।
आजको आनन्दको। त यस्तो भागवत जुन भागवतको आजबाट दिव्य पाठ पारायण हाम्रो उपवाचक गुरुदेव आचार्य नारायण भुर्तेलज्यूले गर्नुहुनेछ भने भागवतको नेपालीमा उल्था गर्दै केही कथा प्रसङ्गहरूलाई यहाँहरूको माझमा म प्रश्न गर्दै जानेछु। म माफी माग्न चाहन्छु अहिले पहिलो दिन पहिलो सत्रमा नै, किनभने भागवतमा अथाह कथा छन् तर ती सबै कथालाई समेट्न म 7 दिनमा असमर्थ छु। तर यसका महत्त्वपूर्ण कथाहरूलाई भने हामी श्रवण गर्दै गर्दै जानेछौँ। मेरो अनुरोध पहिलो दिनमा नै यो कथा यहाँ गुह्येश्वरी मन्दिर व्यवस्थापन समिति, भरतगङ्गा फाउन्डेसन, गोकर्णेश्वर नगर योग समिति लगायत विभिन्न सङ्घ संस्थाले मिलेर आयोजन गरिरहँदा यहाँ यो कथा श्रवण गर्ने, यो आवाजलाई श्रवण गर्ने हरेक भक्तहरूले यो भागवतलाई सम्पन्न गर्नको लागि आफ्नो तर्फबाट योगदान गर्नुहुनेछ।
यति बेला हर्क साम्पाङ यो भागवत महायज्ञमा सहभागी भएर बिदा माग्दै हुनुहुन्छ।
यो अनुरोध यहाँहरूको माझमा म व्यक्त गर्न चाहन्छु पहिलो दिनको पहिलो सत्रमा नै।
बाबुवा यहाँबाट छुट्टिँदै हुनुहुन्छ। उहाँले अलिकति आफ्नो तर्फबाट दान पनि चढाइसक्नु भएको छ
यहाँहरू सबैले यो यज्ञ मेरै यज्ञ हो, मेरै पितृ उद्धारको लागि, मेरै सुख शान्ति समृद्धिको लागि यो यज्ञ भइरहेको छ भन्ने भाव हृदयमा राखेर यो यज्ञमा सरिक भइदिनुहुनेछ।
र उहाँसँग फोटो खिचाउनको लागि गुरुहरूले अब
यो अनुरोधका साथ आउनुहोस्। कार्यक्रम सञ्चालकज्यूलाई म यो ध्वनि यन्त्र हस्तान्तरण गर्न चाहन्छु।
गुरुहरू फोटो खिचाउँदै हुनुहुन्छ, फोटो सेसन चलिरहेको छ।
हामी माझ अत्यन्तै विशिष्ट व्यक्तित्वको उपस्थिति रहेको छ। उहाँको मुखारविन्दबाट केही आशीर्वचन, केही शुभभाव ग्रहण गर्नेछौँ र उहाँकै हातबाट आरती गरेर हामी दिवाकालीन सत्रलाई सम्पन्न गर्नेछौँ भन्दै यतिखेर यो ध्वनि यन्त्र म कार्यक्रम सञ्चालकज्यूलाई हस्तान्तरण गर्दैछु। श्री कृष्ण कन्हैयालालको, भागवत भगवानको, आजको आनन्दको।
धन्यवाद श्रद्धेय सुपूजिता माता ज्यू। यो दिव्य अनुष्ठान माता गुहेश्वरीको प्रिय काखमा, प्रिय आँगनीमा, यो पाशुपत क्षेत्रमा बागमती नदीको दिव्य किनारमा हामी सञ्चालन गरिरहेका छौँ। यो शुभ दिनमा, शुभ अवसरमा श्रद्धेय माननीय हर्क साम्पाङ, श्रम संस्कृति पार्टीका अध्यक्ष, वर्तमानमा प्रतिनिधि सभामा सदस्य, माननीय सदस्य, आफ्नो श्रम संस्कृतिको अभियानमा जोडेर कतैबाट सायद यो बाटोमा आउनुभएको छ। यो सुन्दर स्वर्णिम अवसरमा म हर्क साम्पाङ माननीय सहित सम्पूर्ण श्रम संस्कृति पार्टीका अभियन्ताहरू र श्रमलाई नै देवता मान्दै पूजा गरेर अघि बढ्ने सम्पूर्ण अभियन्ताहरूको एकपटक सम्मानको निमित्त जोरदार ताली लगाइदिन आग्रह गर्दछु, अनुरोध गर्दछु। र यो छोटो समयमा म माननीय हर्क साम्पाङज्यूलाई आफ्ना संक्षिप्त शुभेच्छा मन्तव्य राखिदिन सादर अनुरोध गर्दछु, आग्रह गर्दछु।
अलिक कम गर्नु न।
धन्यवाद घोषकज्यूलाई।
शरणमा जाउँ, राधा र कृष्णको शरणमा जाउँ, दीप ज्योति बालेर। यस्तो दयालु अरू को छ, यस्तो कृपालु अरू को छ।
चालु गरौँ, चालु गरौँ।
जय हो।
सबैको हात माथि, ताली सेवा, सबैले हात माथि गरेर।
यति बेला माननीय हर्क साम्पाङज्यूले
अमर ग्रन्थ यो मुक्तिको द्वार, वेदको सार महिमा अपार। हो अमर ग्रन्थ यो मुक्तिको द्वार, वेदको सार महिमा अपार। राम र कृष्ण प्रभुको रूप शरण परी जानेछ दुख ज्योति बालेर। यस्तो दयालु अरू को छ, यस्तो कृपालु अरू को छ।
र दुःखका साथी तिमी हो। हो प्रभु अनाथका नाथ तिमी हो, सुख र दुःखका साथी तिमी हो। पापीलाई पनि शरण दिने, दुखीलाई सुख र आनन्द दिने, दीप ज्योति बालेर यस्तो दयालु अरूको छ, यस्तो कृपालु अरूको छ।
सबैको हात माथि, सबैको हात माथि।
भागवत भगवान
जय हो।
जति जति जहाँ जहाँ जन्म भए नि छुटोस् श्री भगवान। भावको थालीमा प्रेमको बत्ती, भावको थालीमा प्रेमको बत्ती, आरती गरौँ भाँति भाँति, आरती गरौँ भाँति भाँति, दीप ज्योति बालेर यस्तो दयालु अरूको छ, यस्तो कृपालु अरूको छ। कर्पूरगौरं करुणावतारं संसारसारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि। देवी प्रपन्ना हृदय प्रसीद प्रसिद्ध माता जगतोऽखिलस्य प्रसिद्ध विश्वेश्वरी पारितेशं त्वमेश्वरी देवी चराचरस्य त्वमेव माता च पिता त्वमेव, त्वमेव बन्धु च सखा त्वमेव, त्वमेव विद्या द्रविणं त्वमेव, त्वमेव सर्वं मम देव देव, त्वमेव सर्वं मम देव देव, त्वमेव सर्वं मम देव।
श्री कृष्ण कन्हैयालालको, भागवत भगवानको, आजको आनन्दको।
जय हो, जय जय हो।
अब सबैले हातमा पुष्प लिएर भागवत भगवानलाई पुष्प चढाएर मात्रै हामी बिदा हुन्छौँ है त। सबैजनाले गुरुदेव सबैलाई दिनुहोला।
सबैजनालाई पुष्प वितरण गर्नुहोला आदरणीय गुरुले। अब हामी छोटो मिठो पुष्पाञ्जली भगवानमा अर्पण गरेर आजको सत्रलाई विराम गर्नेछौँ। हरिः ओम। जन्येन जन्यमय जन्त देवास्तानि धर्माणि प्रथमान्यासन्न तेह नागं महिमानः सचन्द्र तत्र पूर्वे साध्याः सन्ति देवाः। राजाधिराजाय प्रसह्यसायिने नमो वयं वै श्रवणाय कुर्महे। समे कामान् कामकामाय मह्यं कामेश्वरो वै श्रवणो ददातु। ॐ कुबेराय वै श्रवणाय महाराजाय नमः। हे नाथ यो पतितको अपराध बिर्से पत्रे लगाम तलख स्नान देऊ बिन्ते। जो पर्छ दुःख यसमा सपना गराओ, हे कृष्ण शान्ति रसको सरिता बहाओ। संसारमा मरणको भयले डराए, घुम्दा हो अभय स्थान कहीँ न पाए। आए प्रभु चरणमा अवस्थान देऊ। हे कृष्ण शान्ति रसको सरिता बहाऊ। कोल्यो कडा विषय वैभवले मलाई पाइन्न आश्रय कतैतिर हाय हाय। सर्किरहेछ मनभित्र कठोर घाउ। हे कृष्ण शान्ति रसको सरिता बहाऊ। आत्मा नै शिवजी र बुद्धि उनकी शक्ति सती पार्वती। यो हो मन्दिर देहद्वार यसका धोका सरे जानते। हाम्रा प्राण अपान आदि शिवका हुन् पार्षदादि सभा। हाम्रा बोलीहरू समस्त शिवका हुन्छन् स्तुति सुन्दर। यो प्राण पन्छी जब जान तयार हुन्छ, तिम्रै चरण कमलको अनि आशा गर्छ। यस्तै सुकर्म गर्दै तनयो बितोसै, आखिरमा मन पनि प्रभुमै मिलोसै। तिम्रो सुन्दर रूप दर्शन गरी सन्तुष्ट आँखा नहुन्, गर्दै ती गुणगान जीवनभरि यो चित्त मेरो रमोस्। फक्रेका मनभित्रका कुसुम झैँ, फक्रेका मनभित्रका कुसुम झैँ इच्छा गरी वर्णन। स्वामीका चरणारविन्द तलमा वाक्पुष्पयो अर्पण। स्वामीका चरणारविन्द तलमा वाक्पुष्पयो अर्पण। नमो देव्यै महादेव्यै शिवायै सततं नमः। नमः प्रकृत्यै भद्रायै नियताः प्रणतास्मताम्। इमानि पुष्पाणि मनोहराणि सुरासुराणामपि दुर्लभानि कल्पद्रुमादि द्रुमजानि तानि पुष्पाञ्जलिर्मेस्तु सुखाय नित्यं। शिवे भक्ति शिवे भक्ति शिवे भक्तिर्भवे भवे, अन्यथा शरणं नास्ति त्वमेव शरणं मम। मन्त्रपुष्पाञ्जलिं समर्पयामः। पुराणपुरुषोत्तमाय नमः। श्री गुह्यकाली भगवतीभ्यो नमः। मन्त्रपुष्पाञ्जलिं समर्पयामः।
सबैले प्रेमपूर्वक भगवानलाई पुष्प अर्पण गरिदिनु है त। ताली ताली।
लक्ष्मीनारायण भगवान को, सप्ताह ज्ञान महायज्ञ को, नेपाल जननी को। अलि जय चाहिँ सानो भयो कि जस्तो लाग्यो है। भक्तवत्सल भगवान को, नेपाल जननी को, गुह्यकाली माता को, बागमती महारानी को, आजको आनन्दको, सप्ताह ज्ञान महायज्ञको, भक्त और भगवान को, आफ्नो गुरु गोविन्दको, सबैले प्रेमले भनौ हर हर जय जय श्री राधे श्याम। हरि ओम।
हाम्रो गौरी पत्रिकाको सम्पादक आदरणीय अर्जुन लामिछानेज्यू मैले अघि देखिरहेको थिएँ, हजुर एकछिन नगइदिनु होला, हामी एकैछिन बस्छौँ, एकैछिन साक्षात्कार गर्छौँ। यो अनुरोध हजुरलाई गर्दै आजको विवाहकालीन सत्र यही सम्पन्न भएको छ। अस्तु, जय श्री कृष्ण, जय श्री राधे, शुभ दिन।
म सबै श्रद्धालु मनहरूलाई यो मन्दिरको पूर्वपट्टि अगाडि साधना केन्द्र छ, त्यो फल प्रसादको व्यवस्थापन गरेका छौँ।
माननीय
हामी सबै महानुभावहरूलाई कृपया फल प्रसाद ग्रहण गरी गएर मात्रै लिएर मात्रै गइदिनका निमित्त हामी सविनम्र आग्रह गर्दछौँ। हामी धन्यवाद दिन्छौँ माननीय हर्क साम्पाङज्यू, तपाईँको श्रम संस्कृति पार्टी र श्रम अभियानसँग जोडिएका सम्पूर्ण अभियन्ताहरू, तपाईँको यो अभियानले सार्थकता पाइरहोस्। तपाईँ सबैलाई शुभेच्छा छ, शुभकामना छ। अनि धन्यवाद दिन्छु आजका प्रमुख अतिथि श्रद्धेय भाइ डाक्टर नवराज लम्साल, आजका विशिष्ट अतिथिगण, महानुभावहरू।
मानवजी, कस्तो अनुभव भयो धार्मिक अनुष्ठान कार्यक्रममा पहिलोचोटि तपाईँ सहभागी हुनुभयो पशुपति क्षेत्रको होइन? कस्तो अनुभव भयो अलिकति बताइदिनु।
रमाइलो, एकदम रमाइलो र आशिषमय, आशिषपूर्ण।
गइरहेको छु है। माननीयज्यू, हजुरले एउटा निमन्त्रणा दिन गइरहेको छु। अहिले यो हाम्रो धार्मिक कार्यक्रम चलिरहेको छ। अहिले गोसाइकुण्डमा ठुलो विशाल त्रिशूल राख्दैछौँ। 108 त्रिशूल महाअभियानबाट हजुरले यति राम्रो पवित्र पशुपति एरियामा सरसफाइ कार्यक्रम चलाउनु भएको छ। हजुरलाई पनि शुभकामना, जय होस्।
हुन्छ, अत्यन्तै खुसी लाग्यो। हुन्छ,
हामीले पुराना शक्तिपीठहरूमा त्रिशूलहरू राख्ने कामहरू गरिरहेका छौँ।
ए
हजुरहरूको सबैजनाको आशीर्वाद। जय शम्भु।
हुन्छ हुन्छ, जय शम्भु।
जय शम्भु। जय।
एउटा पर्माबाट आउने भयो।
पशुपति क्षेत्रमा हर्क साम्पाङसँग फोटो खिचाउनेहरूको पनि भिड देख्न सक्नुहुन्छ।
Thank you.
हुँदैन क्या।
हाम्रो कता पुग्यो है हाम्रो? ल ल, thank you, thank you, thank you so much.
हो।